मार्केटिङमा एउटा स्ट्राटेजी छ, त्यसलाई चाहिँ डिफ्रेन्सिएट स्ट्राटेजी भन्छ, जहाँ चाहिँ के गर्नु भने प्रोडक्टलाई चाहिँ केही न केही डिफ्रेन्स ल्याउनु पऱ्यो, त्यसको युनिक सेलिङ पोइन्ट क्रिएट गर्नु पऱ्यो। अनि मोमो त सबैले बेचिरहेछ, मोमो सबैले बेचिरहेछ, मोमोसँग अचार सबैले दिइरहेछ। तर यहाँ हेऱ्यौँ भने यो प्योर डिफ्रेन्ट डल्ले खुर्सानीको अचार छ, एकदमै प्योर स्पाइसी, मान्छे स्पाइसी मिठो जसलाई पनि लाग्छ, मतलब टेस्ट जसलाई पनि मिठो लाग्छ, कसैले खानु सक्नु नसक्नु अलग बाटो, तर मिठो सबैलाई लाग्छ यो। अनि अर्को हट एन्ड स्पाइसी अचार, अनि अर्को रेगुलर टमाटरको अचार, नो कन्फ्युजन, सिधा टमाटरको रेगुलर अचार छ। यसले के गर्छ भने तपाईँलाई प्रडक्ट डिफ्रेन्सिएट गर्छ, तपाईँलाई मार्केटमा कम्पिटिसन गर्नु सजिलो गर्छ। बाँकी मोमो त त्यही हो, बाहिर मैदा लाउनै पऱ्यो, भित्र चाहिँ किमा राख्नै पऱ्यो, किमा जति नै राम्रै राखे पनि राख्ने किमा नै हो। अनि सँगसँगै चाहिँ यस्तो खालको स्पाइसीमा अलिकति डिफ्रेन्सिएट, चटनी अचारहरूमा डिफ्रेन्सिएट गर्नु सक्नुभयो भने, सँगै चाहिँ थोरै यसो बच्चाहरूलाई मनपर्ने खालको पिरो छ भने टुचुक्क टमाटर केचप राखिदिनु भयो भने यसले के गर्छ, प्रोडक्टलाई चाहिँ युनिक बनाउँछ। Thank you for watching my video.